धेरै होटलहरू छैनन् छेउछेउमा, तर होटलहरू भने र छ, पाइ देखिन्छ छ। यहाँ हामी पनि यहीँ बस्यौँ। धेरै यहाँ लोकल होटल हो, सबै पाइँदो रहेछ। र यो छेउछेउ भनेको यहीँबाट छुट्टिँदो रहेछ, सिमी गाउँ हुँदै छोरोल्पा जाने बाटो, ट्रेकिङ सुरु हुने ठाउँ हो यो, ट्रेकिङको बेस पोइन्ट। हामी छोरोल्पाको यात्रा आजबाट पैदल यात्रा सुरु गर्दैछौँ हामी है। र हामी आज यहाँबाट छुट्टिन्छौँ है। यो छेउछेउबाट अगाडि बढ्ने बाटो चाहिँ माथि लामा बगरपट्टि जाने बाटो रहेछ। सिमी गाउँ जाने बाटो देखाइएको छ र हामी सिमी गाउँ हुँदै नै जानुपर्ने यो पैदल मार्ग सुरु भएको हुनाले।
अहिले हामी मकै खाँदै होइन, ठेट्ना मकै लोकल यहाँको।
आज हाम्रो हिँडाइको दोस्रो स्टेसन सुरुमुचे। यहाँ चाहिँ त्यो सानो एउटा होटल पनि रहेछ खाना खानको लागि, खाजा खानको लागि। र रात बस्न नि मिल्ने, तर धेरैजना बस्न मिल्दैन, यहाँ धेरै रहन्छ। यो चाहिँ हामी क्याल्चेमा पुगेको छौँ है अहिले। यो अब आज हामी बास बस्ने चाहिँ 1.5 किलोमिटर मात्रै बाँकी छ। यहाँ क्याल्चेमा सानो एउटा होटल मात्रै रहेछ। हाम्रो ग्रुपहरू आउने क्रम जारी छ। 2800 मिटरमा रहेछ यो क्याल्चे हाइट, 2800 मिटर हाइटमा। आज हामी बस्ने यहाँको होटल चाहिँ यस्तो छ। यहाँ यो होटलमा एउटा रुममा दुईजना सुत्न मिल्ने रहेछ र एउटा रुमको आजको रेट 1000 रुपियाँ प्लस खानाको छुट्टै पैसा पर्ने रहेछ। रुमहरू सफा छ, यो ठाउँलाई सुहाउने, यो ठाउँमा आएर बस्नलाई कुनै अप्ठ्यारो नहुने खालको छ। हामी छौँ अहिले बेदिङमा। बेदिङमा हामीले अहिले खाना खायौँ। हामी आज बिहान काठमाडौँबाट हिँडेको दोस्रो रात दोङग्याङमा बास बसेका थियौँ। दोङग्याङबाट 7 बजे हिँड्यौँ हामी र हामी चाहिँ अहिले यहाँ बेदिङमा आएर खाना खायौँ। बेदिङसम्मको यात्रा आधा सुरुको दोङग्याङबाट आधा बाटो अलिकति रफ, अलिकति र बाटो र पछाडि एकदम सिधा सिधा सम्म सम्म बाटो, एकदम रमाइलो छ। अहिले छौँ हामी ना गाउँ, ना भिलेज। र यो ना भिलेज पुग्दाखेरि हामी करिब 6 बजेको छ। हामी दृश्यावलोकन गर्न सक्छौँ हाम्रो नेपालको नेचर।
गौरीशङ्कर हिम श्रृङ्खलाको रेन्जमा भएको ना भ्यू रहेछ एउटा। यहाँबाट हेर्दाखेरि चाहिँ जो स्वर्ग भनेको हाम्रो नेपालको एउटा यो पनि हो जस्तो लाग्यो होइन। अर्को स्वर्ग थाहा छैन, तर यो चाहिँ कन्फर्म स्वर्ग हो।
हामी छौँ अहिले छोरोल्पा तालमा। यो 4580 मिटर हाइटमा छ र यो हामी काठमाडौँदेखि एक दिनको गाडीको यात्रा छ्योतछ्योत भन्ने ठाउँसम्म र त्यस पछाडि छ्योतछ्योतदेखि 3 दिनमा हामी यहाँ आइपुग्यौँ। अब 4580 मिटरको हाइटमा धेरै मान्छेलाई लेक लाग्न सक्छ। हामी त्यो भाग्यमानी हौँ, हामीलाई लेक लागेन। अब हरेक ठाउँमा जाँदाखेरि देखिने भूबनोट हेर्नुहोस् त, कति डिफ्रेन्ट डिफ्रेन्ट छ। प्रकृतिले दिएको यो बनी बनावट, यो भूभाग हामी जस्तो मानिसहरूले हेर्नकै लागि बनाइएको हो र धेरै मान्छे ट्रेकिङ आउँछन् छोरोल्पा। यो चाहिँ मैले एबिसी ट्रेकिङ, एबिसी साउथको ट्रेकिङ गरेको थिएँ। एबिसी साउथभन्दा यो अझै कठिन जस्तो लाग्यो। यहाँ एउटा सानो टी हाउस पनि रहेछ। यहाँ धेरै धेरै होटल, पसल, लज त्यस्तो केही व्यापारिक केही पनि संस्थाहरू छैन। मलाई हिमाल असाध्यै मनपर्छ। मलाई लाग्छ तपाईँहरूलाई पनि मनपर्छ। आफूले चाहेको ठाउँमा पुगेपछि र गन्तव्यमा पुगेपछि र सोचेको जस्तो भ्यू पाएपछि मान्छेले के गर्छ तपाईँलाई थाहा छ?